सागर लम्सल बले आजै छुट्दै हुनुहुन्छ।
कति सजिलो छ एउटा केटा मान्छेको जिन्दगी बर्बाद गर्न। मन मिलुन्जेलसम्म चमत्कार, मन नमिलेपछि बलात्कार।
त्यो बलेको केसमा चाहिँ अब धेरैजनाले चाहिँ अमेरिकामा एउटा स्ट्याटस लेखेको भरमा चाहिँ यता बलेलाई एरेस्ट गर्यो भनेर विरोध गर्नुभएको रहेछ क्या।
अहिलेको सरकारबाट यो गल्ती कसरी हुन पुग्यो? बलेजी मानम बलात्कारी नै हो, ल भोलि प्रुफ भयो भने तपाईँले हतकडी लाउन मिल्छ। अहिले तपाईँले हतकडी लाउन मिल्दैन नि, अपराध साबित नभएसम्म हतकडी लाउन मिल्दैन।
17 साल लागेर बनाएको करियरलाई 17 सेकेन्डको स्ट्याटसले मात्रै करियर स्वाहा बनाइदिएको, डामाडोल बनाइदिने ती महिला जसले कि यहाँबाट होइन, नेपालबाट होइन साथीहरू, अमेरिकामा बसेर अमेरिकाबाट एउटा फेसबुक सामाजिक सञ्जाल फेसबुकको माध्यमबाट एउटा स्ट्याटस लेखेर एक वर्ष पुरानो कुरालाई ल्याएर अहिले सागर लम्सल उर्फ बलेको जिन्दगी डामाडोल बनाइदिएका छन्। र यही बेलामा अब फेरि पनि अर्को नयाँ खुलासा आइसकेको छ साथीहरू। त्यहाँ भनिएको छ कि अब बले छिटै नै छुट्ने भन्ने कुराको खुलासा भइसकेको छ सामाजिक सञ्जाल मार्फत। दर्शकबिनहरू, अहिले हाम्रो देश नेपालका केटीहरूको, युवतीहरूको हरकत देख्दाखेरि एक एक मान्छे डरले त्रसित भएका छन् दर्शकबिनहरू अहिले। किन भनेपछि एक वर्ष पुराना कुराहरू लिएर आएर अहिले म बलात्कृत हुँ, म पीडित हुँ, म यो हुँ, फलाना ढिम्काना ढिस्का भन्दै आइरहेका छन्। मन मिलेसम्म चमत्कार भयो, मन मिलेन त्यसपछि बलात्कार भयो भन्दै सामाजिक सञ्जालमा अहिले धेरै थुप्रैजनाले आफ्ना प्रतिक्रियाहरू दिइरहेका छन्। र दर्शकबिनहरू, म ढिला नगरिकन आज फेरि पनि यस्तो खुलासा गर्नेवाला छु र यस्तो गर्नेवाला छु आज फटाहरूका यस आइमाईलाई, सबैभन्दा यो युवतीलाई। हुन त सबैको आफ्नो आफ्नो सेन्स हुन्छ, ठिक पनि हुन सक्छ हैन र कुरा, र पनि मैले आज ढिला नगरिकन हामी भिडियोलाई अगाडि बढाउँ।
त्यो बलेको केसमा चाहिँ अब धेरैजनाले चाहिँ अमेरिकामा एउटा स्ट्याटस लेखेको भरमा चाहिँ यता बलेलाई एरेस्ट गर्यो भनेर विरोध गर्नुभएको रहेछ क्या थुप्रैजनाले। हुन त त्यो उहाँले अमेरिकाबाट कसरी मुद्दा दर्ता गर्नुभयो त्यो त उहाँको कुराबाट, उहाँको पक्षबाट कुरा चाहिँ बाहिर आएको छैन। तर मुद्दा दर्ता गर्ने धेरै माध्यमहरू हुन्छन्, जस्तै अनलाइनको मार्फतबाट, हुलाकबाट, कुरियरबाट। अब अमेरिकामा पनि त नेपाली एम्बेसी हुन्छ नि त हैन, त्यहाँ गएर आफ्नो कुरा राखेर अथवा निवेदन दिएर त्यहाँ एम्बेसीमा गएर पनि गर्नु मिल्छ। धेरै माध्यमहरू छन् जताबाट मुद्दा दर्ता गर्न मिल्छ है। कुनै पनि सरकार आओस् क्या नेपालमा, जस्तो सुकै खतरावाला सरकार आओस्, तर कसैलाई पनि एउटा स्ट्याटस लेखेको भरमा एरेस्ट गर्नु मिल्दैन है। त्योभित्र कानुनी प्रक्रिया पुरा गरेको हुनुपर्छ र उसले गरेको पनि छ, उसको पक्षबाट कुरा आएको छैन नि त अझै बाहिर। कुनै कुनै न कुनै माध्यमबाट उसले मुद्दा दर्ता गरेको छ। अब हाम्रो त कामै मिडियाको एउटा कुरालाई फैलाउने हो हैन, हाम्रो देश बिगारेकै मिडियाले हो। कुनै कुनै मिडियालाई त बन्दै गर्नुपर्ने भएको छ क्या,
बन्दै गर्नै पर्ने भएको छ। त्यो फटाहा जसले कि नराम्रो नराम्रो अफवाह फैलाउँछ, जो कुरा भएकै हुन्न हो, त्यस्ता मिडियालाई बन्दै गर्नुपर्ने हो, त्यो कुरा सही हो। र अर्को कुरा, जहाँबाट भए पनि एम्बेसी हुन्छ, जुनसुकै देशबाट पनि मुद्दा दर्ता गर्न मिल्छ भन्ने कुरामा त्यो सहमत छैन म। किन भनेपछि एक वर्षपछि मुद्दा दर्ता गर्न मिल्छ र भएको घटना भएको 24 घन्टा 72 घन्टा गर्नुपर्ने नि त्यसपछि। योभन्दा पनि अर्को भिडियो हेरौँ।
संगम र बलेको केसमा जतिले पनि संगमलाई त एक वर्षसम्म किन बोलिनस्, घटना घटेको 24 घन्टाभित्रमा त बोलेको हुनुपर्थ्यो भनेर भन्नुभएको छ नि, तपाईँहरूको लागि यो भिडियो है त।
हो, सही हो।
तपाईँहरूले भिडियो बनाउनुभन्दा अगाडि नेपालको कानुन पढ्नु भएको छ? के तपाईँलाई थाहा छ नेपालको कानुनले के भन्छ, पीडितलाई कति वर्षसम्म बोल्नको लागि मौका दिइन्छ भनेर के तपाईँलाई थाहा छ? जब तपाईँलाई थाहा छैन भने नि तपाईँले आफ्नो सेल्फ बिलिफ सिस्टम लिएर होइन, तपाईँको फल्स एजम्पसन लिएर सोसियल मिडियामा नआउनु होला है। किनभने पछाडि तपाईँलाई केही कुरा थाहा नै छैन, जब कानुनले के भन्छ भन्ने पनि थाहा छैन, तपाईँले आफ्नो पर्सनल बिलिफ त्यत्तिकै लिएर होइन सोसियल मिडियामा छरपष्ट पार्नु भएको छ। 18 वर्षभन्दा माथिकै युवतीहरूलाई चाहिँ नेपालको कानुनले 2 वर्षको समय दिएको छ उजुरी गर्नलाई होइन। 2 वर्षभित्रमा पीडितले जहिले उजुरी गरे पनि हुन्छ।
ठिक छ।
पीडितलाई किन समय लागेको भन्नुहुन्छ नि तपाईँहरूले? किनभने पछाडि जब जब घटना घट्छ नि पीडितलाई मानसिक रूपमा र भावनात्मक रूपमा पनि चोट लाग्छ। र हाम्रो जस्तो पिछडिएको पितृसत्तात्मक जुन समाज छ, यो समाजले चाहिँ पीडितलाई नै उल्टो लान्छना लगाउने, लाजको नजरले हेर्ने, हेला गर्ने होइन, र न्याय नपाउने डरले पनि पीडित बोलेको हुँदैन। तर यस्ता केस शिक्षित देशहरू जस्तै अमेरिका होइन, अस्ट्रेलियातिर घट्छ भने चाहिँ यहाँनिर चाहिँ टाइम फ्रेमै हुँदैन। पीडित जबसम्म रेडी हुँदैन मेन्टली, फिजिकली अथवा इमोसनली, तबसम्म पीडितले जति समय लिए पनि पाउँदछ। यदि तपाईँले नबुझिकन गाली गरिराख्नु भएको छ होइन, यदि तपाईँले बुझ्नु भएको छैन भने बुझ्ने कोसिस गर्नुहोस्, कानुनका पानाहरू पढ्नुहोस् होइन, आफूलाई अलिकति शिक्षित बनाउनुहोस् र परिवारलाई पनि शिक्षित बनाउनुहोस्। यदि तपाईँले बुझेर भए पनि बुझ पछाइराख्नु भएको छ भने नि अब चाहिँ बुझ्ने बेला आएको छ। अब दमन, गर्न छोड्नुहोस्, हैन? तपाईलाई जति बाँच्ने अधिकार छ अरूलाई पनि त्यति नै बाँच्ने अधिकार छ। आफू पनि फ्रीली बाँच्नु, सरकारलाई पनि फ्रीली बाँच्न दिनुहोस्। धन्यवाद।
हो, सही हो, बाँच्ने अधिकार दिने। 2 वर्षसम्मको टाइम दिएछ नेपाल सरकारले 18 वर्षभन्दा माथिका युवतीहरूलाई भनेपछि केस अनुसार हो नि त। जो कुरा प्रमाणित गर्न सकिन्छ, जसको कुराको सबुत छ, त्यही कुरालाई लिएर 2 वर्षसम्मको टाइम हो के सरकारले दिएअनुसार। बुझ्नुभयो भने जो कुराको सबुतै छैन, प्रमाणै छैन, म आफूमा आफै सबुत हुँ भन्नुहुन्छ त्यस विषयमा, त्यसले मात्रै त्यो मुद्दा बलियो हुँदैन। त्यहाँ त प्रमाण चाहियो ठोस, त्यो पनि कस्तो बलात्कार जस्तो कुरा भएको छ, त्यसमा कपडा पनि चेन्ज गर्न भएन, त्यसको डिएनए टेस्ट गर्नु पर्यो, त्यसको यौनी चेक गर्नुपर्ने हुन्छ, त्यहाँ हरेक कुराहरू हुन्छन् जसले कि प्रमाणित गराओस् 24 घन्टाभित्रै, 72 घन्टाभित्रै, त्यो पछि बल्ल हुन्छ हाम्रो खेल। त्यत्तिकै अब आएर त्यस्ता केसमा पनि 2 वर्षपछि मुद्दा हालेर भनेर त्यस्तो गऱ्यो भने त सारा अधिराज्य सारा दुनियाँभरिमा हाल्ला नि त केस, हो किन साथीहरू? ल भन्नुहोस् त। हजुरहरू पनि आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गर्दै गर्नुहोला र भिडियोलाई लाइक पनि गर्दै गर्नुहोला। अब अगाडि बढौँ।
अहिलेको सरकारबाट यो गल्ती कसरी हुन पुग्यो? बलेजी मानम बलात्कारी नै हो, ल भोलि प्रुफ भयो भने तपाईँले हतकडी लाउन मिल्छ। अहिले तपाईँले हतकडी लाउन मिल्दैन नि, अपराध साबित नभएसम्म हतकडी लाउन मिल्दैन नि कसैलाई नि। तपाईँले के गर्नुभएको? तपाईँहरूबाट किन यसरी मिस्टेक भयो? यसरी मिस्टेक गर्न मिल्छ? जनताले तपाईँलाई हेरिरहेको हुँदैन? कस्तो खालको प्रवृत्ति बन्दैछ नेपालमा? भोलि अपराध साबित भएपछि हतकडी लाएर जेल चलान गर्ने हो। अहिले तपाईँले समात्दाखेरि हतकडी लाउने होइन। बलेजी कहाँ भागेर जानुहुन्छ र तपाईँले हतकडी लाउनु भयो? कसैले स्ट्याटस लेखेकै भरमा यो गर्ने हो कि? ल मानव उजुरी नै पर्यो, ल आफ्नो मान्छेले उजुरी नै हाल्यो, तर हतकडी लाउने अधिकार छैन अहिलेसम्म सरकारलाई, छैन। उहाँ निर्मला हत्याकाण्ड, अस्ति भर्खर इनिसा बहिनीको बलात्कार, त्यो के छ थाहा छैन, तिनीहरू कहाँ छ थाहा छैन, तर एउटा बलात्कारको आरोप लाग्यो भन्दैमा त्यसरी हतकडी लाएर लान चाहिँ मिल्दैन है सरकार। उसको मानहानि भयो है, यसरी हजुरले उनको मानहानि गर्न मिल्दैन। केटीको मात्रै मान होइन, केटाको पनि उत्तिकै मान हुन्छ। भोलि गलत भयो हतकडी लाएर जे सजाय दिनु मन छ त्यो हुन्छ, तर अपराध साबित नभइकन यसरी हतकडी लाएर जनताको माझबाट यसरी लिएर जानु यो चाहिँ अपमान भयो केटा मान्छेमाथि।
भयो भयो, अपमानै भयो यो चाहिँ। अब हतकडी लगाउनु नपर्ने, किनभनेपछि अपराध साबित भएकै छैन, एउटा स्ट्याटसकै भरमा उजुरी पनि दियो कि दिएन थाहै छैन। सामाजिक सञ्जालमा चाहिँ उजुरी नै नदिकन भन्ने पनि कुरा आएको छ। सामाजिक सञ्जालमा उसले हालेको स्ट्याटस भाइरल भइसकेपछि पुलिसले एक्सन लिएर उसलाई बलेलाई पक्राउ गरेको भन्ने कुरा सामाजिक सञ्जालमा भाइरल छ होइन। तर उजुरी पनि पर्यो कि परेन त्यो पनि थाहा छैन। अब योभन्दा पनि अर्को भिडियो हेरौँ।
हामीले त कानुनी राज्य खोजेको होला नि होइन, यस्तो राक्षसी राज्य त होइन होला नि त। कसैले युएसएबाट एउटा स्ट्याटस लेखेकै भरमा सागर लम्सल बलेलाई यसरी प्रेजेन्ट गरिएको छ कि उनी चाहिँ हत्यारा नै हुन्, उनी चाहिँ अपराधी नै हुन्, बलात्कारी नै हुन् भनेर होइन, ताकि उनको नाममा बलात्कारको मुद्दा परेको पनि छैन होइन।
हो,
त्यही अनुसारले त रश्मि पनेरूले पनि त योगेन्द्र भाटलाई त्यस्तो दुःख दिएकी छन्।
छैन, मुद्दै परेको छैन अरे,
योगेन्द्र भाट त रुँदै मिडियामा प्रेजेन्ट भएका छन् नि त, अनि रश्मि पनेरूको चाहिँ छानबिन हुनु पर्दैन? के सधैँ केटा मान्छे मात्रै पीडित हुनुपर्छ यो समाजमा? यो कुरा त बुझ्नु पर्ने थियो होला नि त। ल ठिक छ, भोलिको दिनमा सागर लम्सल बलेको अपराध पुष्टि भयो भने यो कुराहरू सबै ठिक छ, ल ओके होइन। तर भोलिको दिनमा सागर लम्सल बले अनुसन्धान भइसकेपछि निष्पक्ष उनलाई केही पनि अपराध नै पुष्टि भएन, उनले सफाइ पायो भने त्यो गुमेको त्यो प्रतिष्ठा, त्यो उनले गुमाएको त्यो आत्मबल, त्यो इज्जत कसले फिर्ता ल्याएर दिन्छ? यो कुरा बुझ्नुपर्ने हो कि होइन? कसैले त्यो पहिला त ल ठिक छ, बलात्कार गरेको हो, अपराधीलाई सजाय कडाभन्दा कडा हुनैपर्छ, दोषी उम्किनु हुँदैन, निर्दोष फस्नु पनि त भएन नि।
भएन भएन यार,
अलिकति चित्त नबुझ्यो क्या मलाई त अचम्म लाग्यो यो देखेर चाहिँ है। स्ट्याटसको भरमा त्यसरी समातेर त्यसरी प्रेजेन्ट गर्दा चाहिँ अलिकति एभिडेन्स यताउता भइदिएको भए केही पनि लाग्दैन थियो। यो देख्दा चाहिँ अलिक चित्त बुझेन है गाइस, मलाई चाहिँ पर्सनली।
सही हो, मलाई पनि चित्त बुझेकै छैन कि केही एभिडेन्स छैन, केही प्रमाणै छैन, एउटा स्ट्याटसकै भरमा पुलिसले उसलाई छोप्नु, हतकडी लगाउनु, यो त मलाई पनि चित्त बुझेको छैन। र अब यो सबै कुरालाई पछाडि पार्दै छुट्दै हुनुहुन्छ भन्ने कुरा हाम्रो सामाजिक सञ्जालमा आइसकेको छ, त्यो हेरौँ।
सागर लम्सल बले आजै छुट्दै हुनुहुन्छ।
ए
र विदेशमा घटेको घटना नेपालमा मुद्दा चढ्दाखेरि त्यो आफैमा कमजोर हुन्छ मुद्दा, होइन?
भनेपछि छुट्ने आधार चाहिँ के त्यही एउटा मात्रै हो त?
अब छुट्ने आधार चाहिँ के छ भने अब एउटा त घटनास्थलको कुराले त्यो ठुलो समस्या परिहाल्यो, मुद्दा कमजोर हुने स्थिति भइहाल्यो, प्रमाणित हुन सक्दैन। अर्को कुरा के छ भने समय पनि तपाईँको एक वर्ष कति भइसक्यो भन्ने छ। अर्को कुरा अब तपाईँ जाहेरी पनि नदिएको भन्ने कुरा स्रोतले, विश्वासिलो स्रोतले त्यो पुष्टि गरिसक्यो।
हो, सही हो, 1 वर्ष भइसक्यो समय पनि भनेपछि अब एक त विदेशमा घटेको घटना हो, खासै बलियो घटना होइन यो, किनभने खासै बलियो केस होइन यो, किनभनेपछि घटना विदेशमा भएको छ, त्यो पनि 1 साल अघि भएको छ, अहिले आएर स्ट्याटसकै भरमा उसलाई बलेलाई गिरफ्तार गरिएको छ। त्यसैले यसमा चाहिँ विपक्ष र पक्ष दुवैतर्फीबाट निष्पक्ष तरिकाले छानबिन हुन पर्यो भन्ने हाम्रो सबै जनताको माग छ। बले निर्दोषै हुन् भनेर हामीले भन्न खोजेको छैनौँ, तर एक वर्ष अगाडिको कुरालाई लिएर र अर्को कुरा पनि खुलेको छ साथीहरू, नयाँ खुलासा यस विषयमा फेरि पनि नयाँ अर्को खुलासा खुलिसकेको छ, जो कि संगम बिष्ट भन्ने छ। उसैले नै आफ्नो अपार्टमेन्टमा जाउँ भनेर लगेको दाबी पनि भन्ने कुरा सामाजिक सञ्जालमा आइसकेको छ। त्यसको लागि फेरि पनि म भोलि अर्को भिडियो लिएर आउँछु। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा राखेर भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म भोलि फेरि पनि आउनेछु, तबसम्मलाई बाई बाई।